कोही यही ठडिन्छ भनेर।
होइन, भूकम्पले यो घर भत्काएन सर, रातभरि हामीलाई चाहिँ हल्ला होइन, बन्दै गरेको घरहरू।
पुरानो घर भत्किएको छैन, भर्खर बनेको घर भत्किन्छ भने।
हुन त भ्लगमा स्वागत गरौँ नि त। नमस्ते साथीहरू, शुभ बिहानी। अनि हामी ड्युटी जाँदैछौँ, त्यही हो। अब बेलुका 5 बजेर कति 12 मिनट कति छ लगभग 11-12 त्यस्तो कति भएको थियो।
11 मिनटमै पुग्नु
भुकम्पले हल्लायो, भुकम्पले हल्लाएर हामी बिउज्यौँ। बिउजिसकेपछि जति छिटो बिउज्यो फेरि त्यति ढिलो भन्दा भएको चाहिँ त्यस्तो। ड्युटी जाँदैछौँ अनि बिहान बिहान गफ पनि भूकम्पकै चल्दैछ। जे होस् अब यो खास चाहिँ यो केन्द्रबिन्दु कहाँ थियो? सागरलाई थियो होइन, होइन लिस्बन होइन, यो एटलान्टिक महासागरकोलाई केन्द्रबिन्दु गरेर आएको थियो। त्यो उसमा न्युजमा के के त्यो म्यापहरूमा कहाँ, म्यापमा त समुद्रको बिच भागमा देखाएको थियो, समुद्रमै गएको होला। त्यही हो, गफ हो, भ्लगमा गफै चल्छ। अब खासै त्यस्तो खालको चाहिँ यो भिडियो चाहिँ रुचाउनु भएको चाहिँ यहाँले रुचाउनु भएको चाहिँ एकदम जानकारीमूलक भिडियोहरू चाहिँ रुचाउनु भएको चाहिँ यहाँहरूले मलाई थाहा छ, मबाट त्यो अपेक्षा गरिरहेको तपाईँहरूले। तर त्यो खालको भिडियो म दिनै सक्दिनँ, किनभने गफ गर्दै गयो हावादारी गफ मिक्स भइहाल्छ, त्यसैमा छ मजा। तर सबै कुरा हावादारीमा पनि नउडाउनु होला, त्यहाँनिर मिश्रित गफहरूमा मजा आउँछ। र अनि गफ पनि त्यही अब भूकम्पकै गफ गरिदिउँ भनेर आज फेरि मोबाइललाई ठाडो बनाएँ। सोनाम अब गफ गर्नु त्यहाँ पुगेर तिनीहरूलाई भेटाएपछि हामी फेरि अलिकति गफिन्छौँ। अनि यही हो बाटो त सधैँभरि ड्युटी जाने आउने जाने बाटो यही हो। मैले लगाउने यो रोपा कि के भन्छ रहेछ यसलाई, अब ज्याकेटलाई ज्याकेटा भनौँ न होइन, त्यसो भन्नु मिल्छ कि मिल्दैन?
सरले बोलेपछि सब
त्यस्तो मिल्दैन, सरले बोल्ने थियो कहाँ सबै कुरा।
अरूले।
अनि साथीहरू भूकम्पको बारेमा त बिहान बिहानको भूकम्प यहाँ त सबैलाई थाहा नै छ, पोर्चुगल रहनुभएको सबैलाई त, बाहिरको साथीहरूलाई त हाम्रो यहाँको भूकम्प जाओस् कि आओस् खासै मतलब हुन्न होला जस्तो लाग्छ होइन। तर पनि 72 सालको भूकम्प चाहिँ महसुस गर्न नपाएको, आज मजाले हलाउनु चाहिँ गजबले हल्लायो। केही समयसम्म गुटुङ गुटुङ पार्दै थियो, झ्यालको सिसाहरू नै किटिङ टिङ किटिङ टिङ गर्दै थिएँ होइन। जुरुक्क उठेर भागौँ झैँ लागेको थियो। नेपालमा भए चाहिँ हल्ला खल्ला गरेर चोकतिर मान्छे जति पनि जम्मा भइसक्थे, तर यहाँ त नहुँदो रहेछ, चुपचाप। अब ठ्याक्कै त डेट भन्न सकिनँ, अहिले 2024 भयो क्या, 1900 कतिमा ठ्याक्कै भन्न सकिनँ, त्यो अपुरो कुरा के भन्नु। जस 1900 भित्रमा अब 40देखि 1945 र 40-80को बिचमा यहाँ भूकम्प बेसी त आएको थियो। अब त्यो चाहिँ हिस्ट्री नै कोट्याउनु पर्ला जस्तो लाग्यो त्यसको डिटेल निकाल्न चाहिँ। जे होस् त्यतिखेर एकचोटि भूकम्प आउँदाखेरि यो घरहरू सबै भूकम्प प्रतिरोधी बनाएको थियो। यो सबै सफा भएको थियो अरे पछि उम्रेका अरे मान्छेहरू। अलि हावा भयो कि सर, मान्छे पछि उम्रेका भनेपछि जहाँबाट भयो नि पछि आएको मान्छेहरू यो सफा भएको थियो। गफ त्यस्तै गरेँ। अनि साथीहरूलाई भूकम्प आएन चाहिँ के सर कुदेको थियो साथीहरू। अनि भूकम्पको जानकारी पछि चाहिँ अब जाडो बढेछ। आजको नयाँ महसुस मलाई भएको चाहिँ भूकम्पले हल्लाको महसुससँगै आज चाहिँ जाडो भएपछि हात कठ्याङ्ग्रिन थाल्यो। अब लगभग लगभग धेरै तपाईँहरूसँग म यसरी मोबाइल ठाडो बनाउँदिनँ, किनभने अब जाडो भएपछि हात कठ्याङ्ग्दैछ, मेरो मोबाइल कसले समाइदिन्छ र मैले यसरी गफ चुट्न तपाईँहरूसँग होइन। त्यो हिसाबले अब त्यो दिनहरू पनि धेरै छैन। अब तपाईँहरूसँग यसरी गफ गर्ने बिहान बिहान हिँड्दाखेरि आफ्नो कुरा भन्न पनि अब गाह्रो हुन्छ, हात कठ्याउन सुरु भएछ आजको नयाँ अपडेट। अनि फेरि उता पर पुगिसकेपछि फेरि आज भूकम्पले के कस्तो गर्यो भनेर फेरि गफ चल्छ त्यहाँ साथीहरू छ। जति कुद्यो त्यति उता त कुद्छ यार साथीहरू। त्यही हो, भूकम्पमा गफ गरियो यसरी। ए केटा हो, कति भागेको र? केटाले हेरे के भागेको भागेको छ त्यहाँ। भूकम्पले हल्लाएन, अलिकति रकम भनेको
बाल्टी
बाल्दैन केटाले। ए यसलाई पनि भूकम्पले लगाउनु थियो कि आएको थियो आज त गाडीमा।
केटाहरू झन् छिटो यार, कसैले बोरामा चढ्दिनँ भने
त्यसो नभन्नु सर, यो बाटोमा हो, भरे त्यो कम्पनीभित्र पुगेपछि सबै कुरा हुन्छ होइन।
भित्र चिनेमा जान त
बाटोमा चाहिँ एकदम फ्यामिलीहरू एकदम सबै एभ्रिथिङ डिफ्रेन्ट हुनुपर्छ होइन त्यो। अनि त्यस्तो हो, हिँड्दा हिँड्दा बल्ल बल्ल केटाहरूलाई भेटा यहाँ। केटाहरू तन्किएर हिँड्दा बन्दे भाइ के छ आराम?
बुन्देहरू।
बन्दे आराम हामी।
अनि आज भूकम्पको महसुस भयो नि
म यही कुरा गर्न डम्बर भाइ यहाँनिर सबैजना भूकम्पको कुरा गर्न दौडेर आयो, केटाहरू कुदै कुदै गर्छ या हल्लायो नि त खतरा तरिका।
तर उता आइभयो
ल है,
अरे
भुइँचालो आयो आज लास्टै है।
लास्टै होइन,
भुइँचालो आज हामी 4 बजीदेखि निन्द्रा लागेको छैन, साथी काम कोठामा गएको
बेडमै उठाइदियो आज छिटै ड्युटी जाऊ भनेर उठाएको हो कि।
हो त हो त, 4 बजे होइन ल, 5 बजे पो त।
5 बजेर 11 मिनटमा थियो,
11 मिनट
लगभग कति हेर्नु हो, 5:09 5:09 को के अरे भुइँचालो आएर हामी सुतेकोबाट बाहिर खाटबाट बाहिर उचाल्न थाल्थ्यो।
5:09 को हो।
तर के गर्नु अब, त्यो अरूले गरेको भए त त्यसको फेरि दुईवटा हात टेकेर फेरि
होइन।
के अब
गिलाएको हो अनि के गर्नु है,
यस कम्पनीको गाडीहरू त सबै सकुशल छ नि।
उसले गालीले नै हल्ला लाग्यो नि त
हल्ला हल्ला खतरै हल्लाको होइन, बुटुङ टुङ टुङ यार एकदम होल्ड नै।
हो नि।
गाडीले हल्लाएर गाडी के बाटो पनि सुताइदिनु रहेछ।
म त एकछिन एकछिन भूकम्प आयो भने चाहिँ मलाई लाग्यो पहिले झड्कामा ठिकै होला, एकछिन त होला नि, अब जान्छ त्यो त भन्यो भने त हल्लाको हल्लै गर्छ त यार।
म त अब थाहा पाएँ साथीहरूले थाहा पाएन होला भनेर कार्टुन बनाउँछु भनेर नबोलेको, सबैले थाहा पाएको हुन्छ है। भन्छ मान्छेहरू हल्लायो त के गर्ने हल्ला उसले त भूकम्प आयो भनेर थाहा पायो। भोकै बन्द गरेर खोल्नु नखोल्नु
भाइ बन्दी आराम, हामी भूकम्प महसुस भयो आज है खतरा। चेपाउनेहरू अगाडि अगाडि छन् यहाँनिर। कम्पनी आइपुग्यौँ हामी। अनि त्यो सबै सकुशल रहेछ, कम्पनीहरू भत्किएको छैन रहेछ, यी सबै धुला मैला चिजहरू सबै छ। अब चेपाउनेहरू कसरी हिँड्यो त्यहाँनिर। ए त घन्टी बज्यो त। ल साथीहरू, अबदेखि यसरी भ्लगमा कुरा गर्दा गर्दै समय गएको पत्तै हुन्न। अब यस्तै हामी छुट्छौँ। होला बन्दी भाइ आराम हुन्छ, बन्दी बन्दी मामा बन्दी बन्दी आराम। के गरौँ त हामी? ए तरकारी राख्नु पऱ्यो नि त होइन। के गर्दा केटाहरू भन्छ बन्दी देब्रे हात पो हुने भयो क्या दाहिने बन्दी सबैलाई बन्दी ल बन्दी।
कन्टेनर आयो, कन्टेनर आयो, कन्टेनर आयो, कन्टेनर आयो।
भूकम्प के भयो त? आमा मुस्लिम बनेको रातो रातो छोपेर
भूकम्प भूकम्प खतरा भयो नि मामा, म त मैले फिल गरेँ क्या साँच्चै भने।
होइन। अब हामी अब भित्र जान्छौँ। अब भूकम्पले हल्लाको कुराहरू सक्यो आज। अनि भाइ भूकम्पको महसुस हस् भन्छ।